वनमा होइन मनमा हुनुहुन्छ, हामी सबैलाई थाहा छ। हिजोको दिन थाहा थिएन, हिजोको दिन त वनमा ईश्वर हुनुहुन्थ्यो, मनमा त को थियो को थियो। तर आजको दिनमा मनमा ईश्वर हुनुहुन्छ, वनमा को छ हामीलाई थाहा छैन। सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यहाँ हरेकले केही न केही पाउनु भएको छ र त्यो पाउने आशामा यो पवित्र मन्दिरभित्र आउनुभएको छ। आशामा मात्रै नआउनुहोस्, पाइन्छ भनेर आउनुहोस्, किनकि आशाले कहिलेकाहीँ निराशा पनि बनाउँछ, तर हुन्छ भन्ने हाम्रो भित्रबाट एउटा बोल्ट जुन कुरा आउँछ नि, त्यसले 100% हुन्छ। त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर अनि शाखा लिडर र जनहरूप्रति सम्पूर्णमा म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। जसले आज मेरो जीवनमा परिवर्तन हुन्छ भनेर आउनुभएको छ नि, उहाँहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मलाई यति मात्रै थाहा छ, मेरो परमात्मा परमेश्वर जिउँदो हुनुहुन्छ, जसले मलाई प्रेम गर्नुहुन्छ, म मेरो पितालाई प्रेम गर्छु। उहाँ आशिषको भण्डारे हुनुहुन्छ, उहाँले प्रशस्तसँग आशिषहरू दिनुहुन्छ। किनकि उहाँले के भन्नुभएको छ भन्दाखेरि, मसँग मेरो बारीमा, मेरो खेतमा प्रशस्त फसलहरू पाकेका छन्, तर कटनी गर्ने मान्छे कम छन्। आज परमेश्वरको खेतमा कटनी गर्नको लागि करौती लिएर तपाईँ हामी उहाँको खेतमा बसिरहेका छौँ, कटनी गरिरहेका छौँ, पाइरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै हामीले धेरै गवाईहरू सुन्यौँ, हिमाल सरको गवाई पनि सुन्यौँ। एउटा कुरा के हुन्छ भने नि, म यति कुरा लेखेर दिन सक्छु, कहाँ सिग्नेचर गर्नुपर्छ म सिग्नेचर गरेर दिन सक्छु। खुट्टा तान्नेको प्रगति कहिल्यै हुँदैन, तर हात तान्नेको प्रगति र उन्नतिले ढपक्कै ढाकेको हुन्छ। हिमाल सरलाई 5 वर्ष सडाउनु पर्छ भनेर जसरी हिमाल सरलाई फसाउनको लागि जसरी तपाईँलाई युज गरियो नि, तपाईँ नै बुझ्नुहोस्, जसरी हिमाल सरलाई फसाउन पर्छ भनेर तपाईँलाई युज गरियो नि, त्यसरी तपाईँलाई फसाउन कसैलाई युज गर्नेछन्, हेक्का राख्नुहोस्। किनकि माउ खानेले 100% बाछो खान्छ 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 खान्छ, लेखेर राख्नुहोस्। आज तपाईँ उसलाई फसाउन पर्छ, उसको निर्णयलाई मैले मान्नुपर्छ भनेर निर्णय लिएर तपाईँले फलानो यहाँ बस्छ, फलानो वहाँ गएको छ, फलानोले यसरी, फलानो यसरी भनेर जसरी तपाईँ आज लागि पर्नु भएको छ नि, तपाईँलाई पनि एक दिन त्यसरी नै कोही लागि पर्नेछन्, उहाँले नै लगाउनु हुनेछ, लेखेर राख्नुहोला। किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, लडेकालाई उठायो भने म तिमीलाई उठाउनेछु, उठेकालाई लडायो भने तिमी पनि लड्नेछौ। अरू कसैले पनि होइन, जसले आजभन्दा 2 वर्ष अगाडि हाम्रो विरुद्धमा लाग्नुभयो नि, उहाँहरूले नै हो यो गरेको। वरिपरि लगाएर हामी कहिल्यै पनि हार खाँदैनौँ। कुनै हालतले प्रकाश र सुशीलालाई सकिएन, यसको आसपासकोलाई पनि सकियो भने हाम्रो जित भन्नुभएको छ नि, तपाईँको हार भएको छ, लेखेर राख्नुहोस्, तपाईँको हार भएको छ। तपाईँले सोच्नु भएको थियो 5-6 वर्ष, आखिर 3 महिना पनि पुरा बस्नु भएन। ईश्वरको योजना त 3 महिना रहेछ नि त। किनकि आजको दिनसम्म हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ, यदि तिमीले क्षमा गर्यौ भने म तिमीलाई क्षमा गरिदिनेछु। म परमेश्वरसँग माग्छु, तपाईँको बुद्धि यस्तो नआओस्, अझै पनि भन्छु।
अझै एकजना मानिसलाई यतिसम्म गर्नुभएछ, एउटा कुरा भन्न पनि पर्छ, यो कुरा मैले तपाईँहरू फ्यामिली भएर मैले भनिरहेको छु। 2 लाख रुपियाँ पैसा लिनुभएको रहेछ, 1 लाख रुपियाँ क्यास दिनुभएको रहेछ, 1 लाख रुपियाँ चाहिँ चेक दिनुभएको रहेछ। जब तपाईँको सोच नै अपराधी छ भने कतिन्जेल मानिसलाई स्टप गरेर राख्न सक्नुहुन्छ? अनि 2 लाख रुपियाँ पैसा लिइसकेपछि 1 लाख रुपियाँ पैसा लिनुभयो र 1 लाख रुपियाँ चेक दिनुभएछ। जबसम्म ब्याङ्कमा उहाँले साट्ने पैसा छ नि तबसम्म सोध्दै फर्किँदै गर्नुभएछ, कहिले यो पैसा साट्छन् र अनि म चेक बाउन्स गर्छु भनेर। जबसम्म त्यो पैसा साट्नु भएन, नसाटिसकेपछि उहाँले ठिकै छ, उहाँलाई अलि अप्ठ्यारो नपरेको होला, पछि दिउँला नि त भनेर जब पैसा निकाल्नुभयो, जब पैसा निकालेको केही समयपछि गएर चेक बाउन्स गरेर पक्राउ पुर्जी राखेर पक्राउ गर्न जानुभएछ। कति अपराधिक सोच। म फेरि पनि भन्छु तपाईँलाई, प्लिज यस्तो नगर्नुहोस्। मलाई फोन आयो, मलाई फोन आइसकेपछि मैले ब्याङ्कवालासँग कुरा गरेँ, सर हजुर त्यो चेक दिएको टाइम र अनि त्यो ब्याङ्कमा भएको पैसाको टाइम म्याच खान्छ कि खाँदैन, एकचोटि त्यो हेरिदिनुहोस् भने मैले। सर त्यो चेकको टाइम र त्यो ब्याङ्कमा पैसा भएको टाइम छ, तर त्यसकै 2-3 महिनापछि पैसा निकालिसकेपछि र पैसा नभएपछि आएर बाउन्स गरिएको छ। किन रहेछ त भन्दाखेरि यसका मानिसहरूलाई, यसका शाखाहरूलाई कमजोर पार्न सकियो भने म उठ्ने थिएँ। कहिल्यै उठ्नुहुन्न त्यसरी, तपाईँ लेखेर राख्नुहोस्। सच्चाइका मानिसले यस्ता गरे, सच्चाइमा गएकाले यस्ता गरे, सच्चाइलाई बदनाम गर्छु भन्ने कन्सेप्ट जुन ल्याउनु भयो नि, नेभर कहिल्यै सक्नुहुन्न त्यसरी, कहिल्यै सक्नुहुन्न त्यसरी। बरु सहयोग गर्नुभयो भने हामीलाई जित्न सक्नुहुन्छ, हाम्रो विरुद्धमा लागेर तपाईँ कहिले पनि जित्नुहुन्न। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले क्षमा गर्नेहरूलाई रुचाएको हुन्छु, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज हामी त्यत्तिकै उठेका होइनौँ, लडेकालाई उठाएर उठेका हौँ। तपाईँहरू उठेकालाई लडाएर उठ्न खोजिरहनु भएको छ। उठ्नुहुन्न त्यसरी, लेखेर राख्नुहोस्, उठ्नुहुन्न त्यसरी, सिक्नुहोस् बरु कमसेकम। मैले यो तपाईँहरू माझ किन राखेँ भन्दा आक्रोश तपाईँहरूसँग होइन मेरो। मैले तपाईँले एउटा फ्यामिली सम्झेको छु, मैले तपाईँले एउटा परिवार सम्झेको छु। मेरो दुःख बिसाउने ठाउँ पनि यही हो, सुख बिसाउने ठाउँ पनि यही हो, केही मनमा लागेका गुनासाहरू राख्ने पनि ठाउँ यही हो। संसारका मानिसले त बल्ल खाइस भन्छन्, जाने कहाँ। त्यसैले म तपाईँहरूसँग सेयरिङ गरेको हुँ। किन सुनाउनु भएको होला प्रकाश सरले, हामीलाई नसुनाइदिएको भए नि हुन्थ्यो भन्नु कसैको मनमा लाग्न सक्छ। मैले सेयरिङ मात्र गरेको, किन सेयरिङ गरेँ भन्दाखेरि यसरी अझै पनि हामीलाई सताइरहनु भएको छ। अनि एउटा हामीले साइबर ब्युरोमा गएर माफ दियौँ, हामीले क्षमा गरिदियौँ, फेरि गएर प्रेस काउन्सिलमा गएर उजुरी हालेर हैरान कटाउनु भएको छ। अहिलेसम्म 7वटा कि 8वटा पत्र आइसक्यो। त्यसरी जित्नुहुन्न के हजुर? तपाईँले गरेका हरकतहरू नि अहिलेसम्म हामीले यसरी मात्रै थामेका छौँ। आज परमेश्वरको काम गरेको पनि 16 वर्ष भइसकेको छ। हामीले कहिल्यै धर्म परिवर्तन गर्ने काम गरेनौँ, हामीले कहिल्यै जात परिवर्तन गर्ने काम गरेनौँ, हामीले मात्रै एउटा परिवर्तन गर्ने काम गऱ्यौँ, जसको ढुङ्गाको जस्तो कठोर हृदय छ नि, हो उसको हृदयलाई नम्रतामा ढाल्ने काम गरेका छौँ। आज रोएर कराएर चिच्याएर आउनेहरू आज सर्वशक्तिमान परमात्मा परमेश्वरमा आउनुभएको छ। क्षमा गर्ने मनहरू बढिएका छन्। त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, म तेरो हेरचाह गर्नेछु, त नडरा, किनकि मैले तँलाई डरसँग राखेको छैन। तँलाई मैले शाश्वत सत्य म हुँ, किनकि संसारमा तँलाई ज्योति बनाएको छु। त जो अन्धकारको ज्योति होस्, तँबाट धेरैले उज्यालोमा रमाउनेछन्। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यसैले हिजोको दिनमा हामी हिजोको दिनमा हामी कन्फ्युज थियौँ, कुन धर्म मान्ने होला, कुन धर्म होला। हिजोको दिनमा हामी मानवताको कुरालाई बिर्सिएर धर्मको कुरा गर्थ्यौँ। आज हामी धर्म त सबभन्दा जसले मानव सेवा गर्छ त्योभन्दा ठुलो धर्म कुनै संसारमा छैन भनेर हिँडिरहेका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसपछि साइबर ब्युरोमा गएर माफी मागिसकेपछि ठिकै छ त नि भनेर हामीले ठुलो मन देखाएर उहाँहरूलाई कुनै पनि कारवाही नगर्ने भनेर हामीले छाडिदियौँ। उहाँहरूको मन भने फेरि प्रेस काउन्सिलमा गएर यसलाई कुनै हालतले उ गर्नुपर्छ भनेर, ईश्वर माफ कहिल्यै हुँदैन तपाईँलाई, लेखेर राख्नुहोस्, त्यसरी जित्न सक्नुहुन्न तपाईँले। हामी फेरि पनि प्रेस काउन्सिलमा जान तयार छौँ, किनकि यस्ता कुकर्म गर्न छोडिदिनुहोस्। ईश्वर भन्नुभएको छ, कमसेकम ईश्वरको डर राखिदिनुहोस्। क्रोधले ईश्वरको प्रेम प्राप्त गर्न सकिँदैन। जो नम्रता छ नि उहाँले मात्रै प्राप्त गर्न सक्छ ईश्वरको महिमा। त्यसैले हामीले सर्वशक्तिमान परमात्मा परमेश्वर अझै पनि हामी धेरै सचेत हुनुपर्ने बेला आएको छ। उहाँहरूको कार्य नै त्यही छ। अस्ति हाम्रो विजय दीप गैरे सरले एउटै कुरा भन्नुभयो, त्यो कुराले पनि मलाई चित्त बुझ्यो। ईश्वरले उहाँहरूलाई त्यही काम दिनुभएको छ दाइ। अहिलेसम्म त राम्रो गर्ने भए त राम्रो गर्नुहुन्थ्यो होला नि त। ईश्वरले उहाँलाई नि, किनकि दुष्टद्वारा पनि मैले काम गर्छु भन्नुभएको छ। आजसम्म राम्रो काम नगरेर अरूको विरुद्धमा लागेर ठिक छ दाइ, उहाँहरूलाई त्यही ईश्वरले जिम्मा दिनुभएको रहेछ, त्यही काम गरेर कहाँसम्म सक्सेस हुन्छ हेर्न दिउँ न दाइ भन्नुभयो क्या। एउटा चुपो लाएर बसिरहेको मान्छे, एउटा निर्दोष मानिसलाई। त्यसैले अहिले त के भइरहेको छ भन्दाखेरि हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर जुन हामी जातको होइन धर्मको होइन भनिरहेका छौँ नि, हामीले जसरी मानिसले धर्मको बनाइदिनु भयो नि, तर परमेश्वर जात र धर्मको होइन नि। हिन्दूको नि होइन, बुद्धिस्टको पनि होइन, मुस्लिमको पनि होइन, क्रिस्चियनको पनि होइन, हामी सच्चै परिवारको पनि होइन। जो निर्दोष छ उसको हो। म सच्चाइ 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 भन्ने आउने, मैले अपराधहरू गर्ने, मैले कसैको निन्दा गर्ने, मैले कसैको विरुद्धमा बोल्ने, म सच्चाइ सच्चाइ परमेश्वर परमेश्वर भन्ने, मेरो चाहिँ ईश्वर भन्दा कहाँ हुन्छ? हुँदैन। जो नम्र छ, जसले अरूको विरुद्धमा काम गर्दैन, जसले अपराधिक क्रियाकलाप गर्दैन, उसको परमेश्वर हो, उसको ईश्वर हो। हिन्दूको ईश्वर होइन, मुस्लिमको ईश्वर होइन, बुद्धिस्टको ईश्वर होइन, क्रिस्चियनको ईश्वर होइन, सच्चाइको पनि ईश्वर होइन। यदि म यो ठाउँमा बसेर मैले गलत कार्य गरिरहेको छु भने मेरो पनि ईश्वर होइन। ईश्वर कुनै जात र कुनै धर्मको होइन, ईश्वर त निर्दोष मनहरूको हो। त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, तिमी निर्दोष बन। जति तिमी निर्दोष बन्छौ नि त्यति तिम्रो जीवनमा काम प्रकट हुन्छ भन्नुभएको छ। साँच्चै नै तलदेखि माथिसम्म हल्लिन्छ। जसरी पावल र सिलास जेलमा पर्दाखेरि जेलमा भूकम्प गयो भन्थ्यो नि, त्यस्तै नै भएको थियो। तलदेखि माथिसम्मै भूकम्प गएको थियो। कसले गराउनु भयो? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले गराउनु भयो। त्यसैले हामी सबैजना सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौँ भने, गलत कार्यबाट हामी पछाडि हुन सक्यौँ, ब्याक हुन सक्यौँ भने परमेश्वरले, ईश्वरले त हामीलाई उच्च स्थानमा राख्नुहुन्छ। जुन मुकुट दिन्छु भन्नुभएको छ नि, जुन मुकुट मैले दिन्छु, मेरो महिमाको मुकुट दिन्छु भन्नुभएको छ नि, त्यो मुकुट ईश्वरले हाम्रो लागि दिनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी अन्य भाषा पनि गर्छौँ। आजको दिनमा हामीहरू अन्य भाषा पनि गर्ने हो, किनकि हामीले अन्य भाषाको लागि पनि टाइम म्यानेज गरेका हुन्छौँ। म्याडमको पनि बाँकी नै छ।
त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा तपाईहरुका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि ईश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्। घरदेश भएर परदेश हुनुहुन्छ भने पनि भिसा लागेन भनेर तनाव नहोस्, जागिर पाइन भनेर तनाव नहोस्, स्यालेरी आएको छैन भनेर तनाव कहिले नहोस् पिता। सधैँभरि राम्रो र सही मार्गमा लागोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईहरुको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्। तपाईहरुको ती दुई आँखाबाट रोग र शोकका आँसु कहिल्यै नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईहरुबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।